म मोना कतारको वरिष्ठ उपाध्यक्ष देवी कँडेलको स्वीकार्नुहोस् नमस्कार। आज हामी तीज विशेष कार्यक्रममा छौँ। मोना कतारले चौथो तीज विशेष कार्यक्रम गर्दैछ। कहिलेकाहीँ यो तपाईहरूको उपस्थिति देख्दा हाम्रा अन्य कार्यक्रमहरूमा तपाईहरूको उपस्थिति नभए तापनि यो तीज कार्यक्रममा तपाईहरूले आफ्नो भ्याइ नभ्याइ भएका कामलाई थाती राखेर आउने गर्नुहुन्छ। त्यसैले हामीले यति बेला महसुस गर्छौँ कि चेलीलाई माइती प्यारो छ। अन्य कार्यक्रममा नदेखेका अनुहारहरू, अरू बेला नदेखेका इभन म्याग्दीकै अनुहारहरू मैले हाम्रो रमाइलो तीज कार्यक्रममा देख्ने गर्छु। यसको मतलब तपाईँले मलाई माइती सम्झेर आउनुभएको छ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। तपाईँहरू म्याग्दीको हुनुहुन्छ या बाहिर जहाँ कहीँको हुनुहुन्छ, चेलीबेटी आजको दिन तपाईँहरूको माइती हामी हो। यो आँगनलाई आफ्नो माइतीको आँगन सम्झेर छमछमी नाचेर जानुहोला। वास्तवमा तीज भनेको यो शास्त्रमा खोज्दा हेर्दा र पढ्दा मैले भेटेको तृतीया तिथिमा पर्ने भएको भएर तीज भनिएको रहेछ। यहाँ पर्वतहरूको राजा हिमालय पर्वतले जब आफ्नी छोरी पार्वतीलाई विष्णु भगवानसँग विवाह गरिदिन खोज्नुहुन्छ, तर छोरी पार्वतीलाई भने विष्णु भगवान होइन, भगवान शिव मन परेको हुन्छ। विद्रोह गर्ने आफ्नै शैली हुन्छ। हाम्रो नेपालमा तपाईँहरूले देख्नु भएको छ, नारा जुलुस टायर बालेर अनेक गरेर विद्रोह गर्नुहुन्छ। त्यति बेला छोरी पार्वतीले बुवाले आफूले मन नपरेको केटासँग विवाह गरिदिन लागेपछि विद्रोहको रूपमा घरदेखि भागेर वनवास गएको भन्ने शास्त्रमा भेटिन्छ। वनवास जाँदा साथीहरूले पार्वतीलाई लिएर वनवास लिएर राखे, यद्यपि म घर आउँदिनँ, म विद्रोह गर्छु, किनकि मैले रोजेको शिव मैले पाउँदिनँ भने म बुवा तपाईँसँग बस्दिनँ भनेर वनवास गएको भन्ने बुझिन्छ। र छोरी सबैलाई प्यारो लाग्छ। बुवाले हिमालय पर्वतले हुन्छ छोरी, तिमी आऊ, म भगवान शिवसँगै विवाह गरिदिन्छु, तर भगवान शिवलाई मनाउने जिम्मा तिम्रो भनेपछि पार्वती वनवासमा गुप्तवास बसेकी पार्वती फर्किएर साथीहरूको सहायताले घरमा आउँछिन्। घरमा आएपछि अब शिवलाई त फकाउनु पर्यो, विष्णुसँग विवाह गरिदिन भनेको छ। अब शिवलाई फकाउने कसरी भन्दा यही तिज, यही तृतीया तिथि पानी पनि नपिएर व्रत बसेर शिव भगवान पाएको भएर त्यही दिनदेखि तिजको दिन महिलाहरू आफ्नो पति विवाह नभएकोले पति पाऊँ भनेर शिव भगवान जस्तै राम्रो हो, विवाह भएकाले मेरा पतिको आयु लामो होस्, शिव भगवान जस्तै हुनुहोस् भनेर तिजमा व्रत बस्ने गरेको शास्त्रमा भेटिन्छ। यसलाई हरितालिका पनि भन्ने गरिन्छ है। अब हरिका भनेको वनवास बसेकी पार्वती, आली भनेको साथीहरू। वनवासमा बसेकी पार्वतीलाई साथीहरूले फिर्ता ल्याएको भएर हरितालिका भनेर भन्ने गरेको हाम्रो शास्त्रमा भेटिन्छ। त्यसैले तिजमा किन व्रत बसिन्छ, व्रत किन बसिएको भन्दा हाम्रो शास्त्रमा यही हो। यद्यपि आफ्नो स्वास्थ्यलाई ख्याल गरेर व्रत बसिदिनु होला। बाँकी दोहा कतारमा यहाँहरू रहँदासम्म यहाँहरूलाई परेको हरेक समस्याको समाधान गर्न तपाईहरूको माइती मोना कतार सदैव तत्पर रहेको यहाँहरूलाई जानकारी गराउँदछु। कुनै पनि समस्या जुन कुनै बेलामा यदि म्याग्दीभन्दा बाहिरको हुनुहुन्छ भने पनि आउनुहोस्, हामी तपाईँहरूको गृह जिल्ला, प्रदेश, कहाँ कसरी आवाज उठाउनुपर्छ, लानुपर्छ, हामीले सकेको सहयोग हामी गर्छौँ। हामीबाट भएन भने तपाईहरूको गृह जिल्ला अथवा प्रदेशमा लगेर तपाईहरूको समस्याको समाधान गर्ने प्रयत्न गर्छौँ र धेरै थोरै समस्याको समाधान पनि गर्छौँ। यो कुरामा आज उपस्थित सम्पूर्ण चेलीबेटीहरू ढुक्क हुनुहोला भन्न चाहन्छु। अन्त्यमा दोहा कतारमा पछिल्लो समय अलिकति नियमहरू बदलिएका छन्। सामाजिक सञ्जाल सबैले प्रयोग गर्छौँ। फोटो खिच्दाखेरि अलि ध्यान दिनुहोस्, आफूभन्दा अरू कसैको अनुहार पर्यो र भोलि त्यसको चाहिँ उजुरी पर्यो भने जेल जान सक्ने सम्भावना पनि रहेको अहिले भर्खरको कानुनमा छ। लगायत धेरै दाजुभाइ पनि हुनुहुन्छ, तपाईँहरू साइकल पनि चलाउँदै हुनुहुन्छ भने अहिले साइकलमा बसेको मात्रै भेट्यो भने पनि बिना हेलमेट फाइन छ है। कतिपय साथीहरू बकला जाँदा अथवा कहीँ जाँदा तपाईँहरू साइकल चलाउँदै हुनुहुन्छ भने अनिवार्य हेलमेटको प्रयोग गरिदिनुहोस्। अहिले नयाँ नियम लागू भएको छ, तपाईँ साइकलमाथि बस्दा पनि तपाईँको टाउकोमा हेलमेट हुनुपर्छ, दिदीबहिनी अथवा दाजुभाइ जो भए पनि। अन्त्यमा कार्यक्रमको अन्तिमसम्म बसेर रमाइलो गर्नुहोस्। यहाँहरूलाई सक्दो भरपुर रमाइलो दिने कोसिस हामीले गर्दैछौँ। आज यस कार्यक्रमबाट हुने गल्ती, कमी कमजोरी सबै मनमा राखेर मोना कतारमा अत्यन्तै रमाइलो भयो भन्ने हर्ष उल्लासका साथ फर्किनुहुनेछ भन्ने अपेक्षा राख्दै आजको यस कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत व्यक्त गर्दै मेरा स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय मोना।
धेरै धेरै धन्यवाद स्वागत मन्तव्यको लागि संस्थाका वरिष्ठ उपाध्यक्ष देवी कँडेलज्यूलाई।